आज चाहिँ हामीले अरिङ्गल चाहिँ 200 हन्ट गरेर ल टक्कले अब बनाएर खानु आँटेको चाहिँ बब्बल बब्बल छ। आज चाहिँ पुरा छ, पुरै बब्बल छ है। चाहिँ यसलाई म केलाउँछु। अब चाहिँ म केलाउन गइरहेको छु। यसबाट चिजबिजहरू निकाल्नुपर्छ है, यस्तो हुन्छ। यो चाहिँ हरामी हुन्छ। हामी चाहिँ यो आज चाहिँ हन्टिङ गरेको भर्खरै, यसलाई चाहिँ टक्कसँग खानेछौँ। लगभग आधी चाहिँ केलाइसक्यौँ, यति निस्को माल टन्नै निस्किँदैछ, अब टन्नै छ। यसलाई चाहिँ टक्कसँग लसुन हालेर बनाएर खाने हो। तपाईँहरू पनि खानु सक्नुहुन्छ है, घर छेउमा छ भने। यसलाई आखिरी चिल्लो भने दुख्ने मात्र, यसको फाइदा केही छैन। यसलाई यसरी नै खाने हो यसलाई, यसको अरू केही उपाय छैन। लगभग यति केलाइसक्यौँ, अब अलिकति थोरै बाँकी छ। यति चिज चाहिँ आजको यति निस्को, जति नै निस्क्यो भने यो भनेको सिकार हो, सिकार भनेको मिठो हुन्छ, त्यही भएर हामी चाहिँ यसलाई बब्बल बनाएर खानेछौँ सिकारलाई बब्बल। हाम्रो मेहनत आजको यो दामी पकाएर अब खाने यसलाई। यस्तो माउ पनि खान्छन् मान्छेले, तर हामी चाहिँ माउ नखाने, अलिक कस्तो कस्तो लाग्यो त्यही भएर नखाने। हामी चाहिँ आज विशेष विशेष चिज मात्र खाने हो यो। यस्तो चाहिँ हाम्रो चाहिँ साथी हो, हामी चाहिँ यसरी नै खान्छौँ कहिले कहिले। फाइनल गाइज चाहिँ हाम्रो चाहिँ अब निस्किसक्यो आज चाहिँ यति हो, अझै एड चाहिँ भइरहेछ। यति भयो भने हामी बबल बनाएर खानेछौँ, किनभने हाम्रो सिकार हो, सिकारले बबल बनाएर खानुपर्छ, टेस्टी बनाएर मिठो पनि हुन्छ। सिकार गरेर हरेक कुराहरू परिश्रम गरेर लिएको हुन्छ नि, मेहनत गर्दा फल त्यो चाहिँ मिठो हुन्छ, त्यही भएर हामी मिठो बनाएर खानेछौँ त यसलाई। हामीले केलाइसक्यौँ, यति हो बब्बल निस्को लगभग एक पाउ होला। अनि अब यसलाई चाहिँ हामी टक्क अब बनाउनेछौँ है त, दामी तरिकाले म्यानेज गरेर अब बनाउनेछौँ। लगभग ठिकै हो यति।
फ्राई गर्ने आइटमहरू अब चारसँग टक्कसँग।
अब टक्कसँग हामी बनाउनेछौँ अनि खाने पनि छौँ है त साथीहरू। टक्कले अब चाहिँ हाम्रो भुटानतर्फ जाँदैछ है, भुटान, अब भुटान हुन्छ यिनीहरूको चाहिँ। यसमा एड गर्नको लागि चाहिँ मैले लसुन लिएको छु, खोर्सानी अनि जिरा पाउडरहरू हालेर टक्क अब चाहिँ मैले पकाउन आँटेको। गाइज कस्तो हुँदो रहेछ पाकेको हेर्दै गर्नु होला मेरो भिडियोलाई। यसमा राख्ने चिजहरू चाहिँ मैले बनाइसकेँ, अनि धेरै मसला नै हाल्दैन किनभने यो अत्तिकै मिठो चिज हो कि, त्यही भएर टक्कसँगले धेरै मसला नै हाल्नु हुँदैन। अब चाहिँ म पकाउनेतर्फ गएँ, अब हामी पकाउनेतर्फ जाउँ है त साथीहरू। पाक्नुको लागि हाम्रो कराई गइसकेको छ, अब पाक्न सुरु हुनु थाल्यो। अब गाइज हेर्नुहोस्, अब यसरी पकाउँछु है त मैले यसलाई आज टक्कसँग कराईमा गइसक्यो।
होइन सर।
ल हाम्रो चाहिँ अब तेल जाँदैछ, तेल चाहिँ स्पेसल निकै हाल्नुपर्छ किनभने यो चाहिँ तारे जत्तिकै गर्नुपर्छ। हाम्रो तेल गइसक्यो है त, तेल चाहिँ गइसक्यो। ल है हाम्रो चाहिँ तेल तातिसक्यो, अब मसला एड गर्नेछु, जिरा थोरै मात्रामा हाल्नेछु। यो चाहिँ पहिलोचोटि हो आइटम बनाएको, कस्तो बनिन्छ हेर्दै जाउँ है त गाइज। हाम्रो चाहिँ मसला अब यो जाँदैछ है, बब्बल बब्बल तरिकाले पकाएर खाने हो। यसमा हाम्रो चाहिँ ऊ पनि एड गरियो, के अरे बेसार। यो आजको स्पेसल चिज चाहिँ जाँदैछ है हाम्रो। ल गयो है आजको स्पेसल चिज। ल म त्यस्तो स्टाइलले बनाउँदैछु, कस्तो हुन्छ थाहा छैन है मलाई। अब पड्किने रहेछ हो।
सक्नुहुनेछ। विशेष आजको स्पेसल चिज चाहिँ यहाँ पाक्दैछ है त गाइस, आवाज दिँदो रहेछ है। मस्तले हाम्रो चाहिँ पाक्नु सुरु भयो। अब अरूले पकाएको चाहिँ खाँदै गरेको, आज आफै पकाएर खाने थिएँ, खानु है त म। अब यो चाहिँ अरूले पकाएको चाहिँ रातो भएको देखिन्थ्यो, आज आफैले रातो बनाएर खान्छ भन्ने हामीलाई लागिरहेछ। ग्यास चाहिँ अलिक हेभी भयो जस्तो लाग्यो, त्यही भएर सानो पारेको है। आजको विशेष चिज चाहिँ यस्तो भइसक्यो है, हाल्ने बित्तिकै चेन्ज हुँदो रहेछ, तेलले भेट्ने बित्तिकै अर्कै स्टाइलको बनिँदो रहेछ। फाइनली गाइज चिज चाहिँ यस्तो भइसकेको छ, बब्बल बब्बल मिठो आगो भयो,
कहिले हालेको? तात्दैछ।
खतरा भइसकेको छ। ल
के के पकाउनु छ बिमाको?
त्यो हाम्रो मसला पनि एड गरिसकेँ मैले, अब रेडी हुनु आँटिसक्यो गाइज। ल यस्तो भएर भइसक्यो अहिले चाहिँ। यता मिठो मिठो सस्तो छ। फाइनल गाइज पाक्न आँटिसक्यो हाम्रो चिज बिच चाहिँ पाकिसक्यो। अब फाइनल गाइज पाकिसक्यो हाम्रो चाहिँ, माल यस्तो भयो चिज चाहिँ आज। गाइज हाम्रो चाहिँ आज यस्तो भयो, पाकिसकेको चाहिँ मस्तलाई अब खानु आँटेको हामीले चाहिँ। ल है त साथी, यस्तै छ आजको भिडियो।
तातो तातो साथी होइन।
जङ्गली चिज चाहिँ चढाउनु पर्छ अरे। मैले चाहिँ एउटा माया लागि लागि एउटा चढाउँदैछु। ल जा, माया चाहिँ लाग्यो बहुत, किनभने धेरै मिहिनेत गरेर सामान बनाएको कि, तर पनि मैले एउटा फ्याल्थेँ गाइज, जङ्गली हो भन क्या हाम्रो साथीले, त्यही भएर डराले मैले फ्याल्थेँ। अरू चाहिँ फ्याल्नेवाला छुइनँ है त मैले, किनकि हान्ने हो यो चाहिँ। अब फाइनल गाइज हामीले चाहिँ अब खानु आँटेको है त गाइज। ल यस्तो छ हाम्रो चाहिँ आजको परिकार। ल खानु आँटेको। ल फाइनल गाइज हाम्रो चाहिँ अब दामी खाने स्टार्ट। ल नम्बर भएछ। ल भिडियो लाइक सेयर कमेन्ट गर्नु नभुल्नु। आजको भिडियो यति नै।